चडिया, जहिले यसरी मातेर बस। भएको भैँसी पनि सकिस्, अब एउटा थोत्रे घर छ त्यो पनि सक, बाँकी आमा छोरी छौ त्यसलाई पनि बेचेर खा।
एउटा भैँसी बेचेर खायो भन्दैमा त्यति साह्रो नभन्न हौ। त्यो नाथे भैँसी त म भोलि पर्सि किनिहाल्छु नि।
मम्मी, हाम्रो भैँसी खै?
होइन क्रिसा, तँलाई आज के भयो?
हाम्रो भैँसी खै?
तेरो बाउले बेचेर खाइहाल्यो नि।
मलाई त्यही भैँसी चाहियो।
तेरो जाँच फिस तिर्ने पैसा भएन, मैले त त्यही भएर बेच्दिएँ।
अखुब, तेरो बाउको त कुरा मात्रै हो छोरी। यसलाई त मैले उहिलेदेखि सम्झाएको, कहिले भनेको मान्ने होइन।
हाम्रो बुवाको व्यवहार यस्तो नभएको भए मैले त्यति धेरै स्याहार सुसार माया गरेर पालेको भैँसीको मासु खानु पर्दैन थियो। हजुरहरूलाई थाहा थियो त म मासु खाँदिनँ भनेर। बुबाको यो हरकतले गर्दा जुवा तासेहरूले हाम्रो भैँसी लगेर काटेछन्। म शाकाहारी किन बनेको हजुरहरूलाई थाहा छ? जनावरहरू पनि हामी जस्तै प्राणी हो। उनीहरूलाई जति धेरै माया गर्यो त्यति नजिक हुन्छ। मैले त्यति धेरै माया स्याहार सुसार गरेर पालेको भैँसी आज हाम्रो बुबाको व्यवहारले गर्दा त्यसकै मासु खानु पर्यो।
नरु छोरी नरु, अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ। न तास खेल्छु, न जुवा खेल्छु, न रक्सी खान्छु। मैले त सोचेको थिएँ त्यो एउटा भैँसी जनावर न हो, त्यही भएर बेचिदिए। तैँले त्यो भैँसीप्रति गरेको माया देखेर